मान्छे थियो जुन मान्छे एकदमै घमण्डी, एकदमै रिसा, बोलीमा नम्रता पटक्कै नभएको, गाउँ घर समाज छरछिमेक आफन्त परिवारलाई हप्काएर रिसले गाली गरेर हैरान बनाएको थियो।
यसबाटै राखेर
एक दिनको कुरा हो, आफ्नो सबैभन्दा प्यारो व्यक्तिलाई पनि गाली गरेर नराम्रो बोलेर टाढो बनाउँछन्।
यति गर्ने, चाहिहाल्यो भने दाइ यसलाई यसरी निकालेर निकाल्न सजिलो।
अनि त्यो आफ्नो नजिकको व्यक्ति टाढा हुँदा यति पछुतो लाग्छ, त्यो व्यक्तिलाई यति पछुतो लाग्छ।
हजुर, यो कालो देखिँदैछ हौ।
त्यो व्यक्तिलाई पछुतो लागेपछि आफ्नो नजिकको मान्छेलाई सम्झाउनुहुन्छ, माफी माग्नुहुन्छ, मैले यस्तो वचन अबदेखि बोल्दिनँ, मलाई माफी दिनुहोस् भनेर माफी माग्नुहुन्छ। अनि जो आफ्नो प्यारो व्यक्तिले त्यतिखेर उत्तर दिनुहुन्छ, यदि हजुरले आफ्नो वचन, हजुरले मलाई गाली गरेको वचन, हजुरले मलाई नराम्रो भनेको त्यो वचन हजुरले फिर्ता लिनुभयो भने म माफी दिन्छु, यदि फिर्ता लिन सक्नु भएन भने मबाट माफी हुँदैन भनिसकेपछि अब कसरी फिर्ता लिने त त्यो शब्द, मैले जुन शब्द भनेको छु, जुन शब्द मैले गाली गरेको छु, नराम्रो शब्द युज गरेको छु, त्यो शब्द कसरी फिर्ता लिउँ भनेर सङ्कोचमा पर्छ। अनि हिँड्दै जाँदा एकादेशमा एउटा महात्मा ऋषिको तपस्या गरेको ठाउँमा पुग्नुहुन्छ र त्यही मौका छोपेर उहाँ पनि त्यहाँ धैर्य गरेर रहनुहुन्छ। अनि ऋषिले सोध्नुहुन्छ, तिमी धेरै बेर भयो यहाँ बसेको, तिम्रो माग के छ भन भनेर भन्दा उहाँले भन्नुहुन्छ, हे गुरुदेव, मैले मेरो वचन फिर्ता लिनु पर्यो ताकि मेरो नजिकको सबैभन्दा प्यारो व्यक्तिलाई मैले यस्तो खराब शब्द बोले, त्यो शब्द फिर्ता नगरी उहाँले माफी नदिने हो। यदि उहाँ छैन भने यो संसारमा म बाँच्नुको अर्थ छैन, त्यो भएर मेरो बोली फिर्ता गरिदिन हवस् गुरुदेव भनेर गुरुदेवलाई, ऋषि महात्मालाई अनुरोध गर्नुहुन्छ। अनि ऋषि महात्माको उत्तर हुन्छ, हुन्छ हजुरलाई म त्यो बोली फिर्ता गरिदिन्छु, तर एउटा शर्त छ भन्नुहुन्छ। के शर्त? म जस्तो शर्त पनि मान्न तयार छु गुरुदेव, छिटोभन्दा छिटो त्यो शर्त दिन हवस्। अनि गुरुदेवले भन्नुहुन्छ, यो मैले चलाएको प्वाख यति बटुलेर राखेको छु, हजुरले त्यो अग्लो घरको छतबाट हजुरले सबै उडाइदिनुहोस्, त्यहाँ गएर त्यो एउटा पनि हातमा नराखी चराको प्वाख हजुरले उडाएर फालिदिनु अनि मेरोमा फर्केर आउनु भन्नुहुन्छ। ए यति काम त गरिहाल्छु नि भनेर कुदेर कुदेर गएर त्यो ठुलो घरको छतबाट सबै प्वाख उडाइदिनुहुन्छ। अब किन उडाउनुहुन्छ? किनकि मेरो बोली फिर्ता भएपछि मेरो प्यारो मान्छेले मलाई माफी दिनुहुन्छ भनेर उडाउनुहुन्छ। सबै उडाइदिनुहुन्छ, उडाइदिनुहुन्छ। त्यसपछि फर्केर आउनुहुन्छ हस्याङ पस्याङ हुँदै। फेरि गुरुदेव ध्यानमा हुन्छ अनि एकछिन पर्खिनुहुन्छ। अनि जब ऋषि महात्माको ध्यान खुल्छ त्यसपछि भन्नुहुन्छ, मैले प्वाख सबै उठाएँ, छिटोभन्दा छिटो मेरो बोली फिर्ता गरिदिनु पर्यो गुरुदेव भन्नुहुन्छ। अनि गुरुदेवले फेरि भन्नुहुन्छ, ठिकै छ उठायो, यदि तिमीले बोलेको बोली फिर्ता गर्नु छ भने फेरि तिमीले एउटा काम गर्नुपर्छ भन्नुहुन्छ। के काम? छिटो भन्नुहोस्, म गरिहाल्छु। अनि भन्नुहुन्छ, त्यसो भए ठिकै छ, तिमीले अघि उडाएको त्यो चराको प्वाखहरू सबै एउटै पनि नछुटाई हजुरले बटुलेर यहाँ जस्ता तस्तै ल्याउनुपर्छ, अनि तिमीलाई म तिम्रो वचन, तिमीले बोलेको बोली म फिर्ता गरिदिन्छु। अनि हस्याङ पस्याङ भएर कुदेर कुदेर जानुहुन्छ। अनि माथि छतबाट हेर्नुहुन्छ, त्यसपछि छतबाट हेर्दा देख्दैन, भुइँमा झरेर सबै बटुल्न खोज्नुहुन्छ, तर हातमा एउटै पर्दैन। त्यो हावाले, त्यो बतासले त्यो प्वाखहरू कता पुर्याइरहेको हुन्छ, के गरिरहेको हुन्छ, एउटै भेट्दैन। कति किस्मत गर्छ, दिन बित्छ रात बित्छ, सक्दैन। हस्याङ फस्याङ भएर अनि आउनुहुन्छ निराश भएर, गुरुदेव माफ गर्नुहोला, मैले उडाएको प्वाख मैले भेट्न सकिनँ। त्यसपछि गुरुदेवको बाणी हुन्छ, गुरुदेवको उपदेश हुन्छ, हो जसरी तिमीले उडाएको त्यो चराको प्वाखहरू बटुल्न सकेनौ, त्यसरी नै तिमीले बोलेको वचन फिर्ता हुँदैन। त्यसो हो भने तिमीले उडाउनुभन्दा अगाडि यदि चलाखी भएको थियो भने त्यो प्वाख उडाउने थिएनौ, तिमीले लुकाएर राख्थ्यौ हातमा। हो यसरी नै तिमीले बोलेको वचन बोल्नुभन्दा अगाडि सोच्नु पर्थ्यो, के बोल्नु पर्ने मैले, के नबोल्नु पर्ने मैले। तिमीले बोलेको त्यो वचनले तिम्रो प्यारो मान्छे फर्किँदैन, किनकि तिम्रो बोली अब फर्किँदैन। हो त्यसरी तिमीले आउने दिनमा अब तिम्रो बोली सुधारेनौ भने, बोल्नुभन्दा अगाडि तिमीले बुझेनौ भने तिमीबाट सबै सबै संसार नै टाढा हुन्छ। यस कथाबाट सिक्नुपर्ने साँच्चै प्रिय बाबा, प्रिय मम्मी, अतिथिगण, सायद मोरल भ्यालु बुझिसक्नुभयो, मैले प्रस्ताउनु पर्दैन। तसर्थ हामीले के बोल्नुपर्ने के नबोल्नुपर्ने सायदै सोचेर बोल्नुपर्छ जस्तो।